आयो, सो हामी चाहिँ भेटिसक्यौँ। म अघि के गरेको थाहा छ ब्याङ्क अगाडि त्यो लकी ड्र कस्तो परेको थियो हो मेरो। म जापान आएको डेट अनि मैले जापान आउनुको लागि ट्राई गर्दाखेरि डकुमेन्टहरू प्रोसेसिङ गर्दाखेरि सक्सेस भएको डेट, इक्जाम पास भएको डेट हालेको थिएँ क्या। त्यो डेटमा चाहिँ मैले लेखेको थिएँ ठ्याक्कै मलाई।
元気遅いわ。
गेङ्की
元気です。
久しぶりですね。
ましたね。
Hello, welcome to my YouTube channel. तपाईँहरू सबैजना फेरि पनि स्वागत छ। अनि अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो है। सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ घाम दुब्न लागिसक्यो, घाम डुबिसक्यो भनौँ। सो अनि म चाहिँ बाहिर निस्किँदैछु। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भने म पहिला बसेको, पहिला कम्पनीमा काम गरेको हुँदाखेरि चाहिँ हामी सपिङहरू गर्थ्यौँ अनि त्यही ठाउँमा जाँदैछु। अनि त्यहाँ गएर चाहिँ एउटा मेरो काम छ। सो म तपाईँहरूलाई देखाउँछु। काम भन्दा पनि एउटा केही कुरा लिनु छ, त्यहाँ गएर त्यहाँ मात्रै पाउँछ। सो त्यही भएर चाहिँ म मेरो साइकलमा जाँदैछु। सो हेर्दै गर्नुहोला पहिलाको ठाउँहरू म तपाईँहरूलाई देखाउने छु। सो let's go, सँगै जाऊँ है त। अनि म चाहिँ यसरी गइरहेको छु। ल यो अगाडि चाहिँ कसरी बसेको अनि मैले कहाँबाट चढ्ने हो? कस्तो दुईपट्टि बाटो छेकेर बसेको छ्या। यो टाइममा चाहिँ यो बाटो एकदमै भिड हुन्छ कि। ल हेर है फेरि यहाँ के गरी बसेको। Oh my God. हिँड्ने बाटोमा मान्छे पनि त्यत्तिकै बसेको छ अनि साइकल पनि त्यत्तिकै। यहाँबाट चाहिँ के त खाउनिसी के त जाने बाटो हो यो चाहिँ। देख्न सक्नुहुन्छ। म चाहिँ पुग्न लागिसकेँ। यो बाटो चाहिँ पहिला म एकचोटि म यता पहिला म यो खोला अनि यो पुलहरू देख्दाखेरि अनि यहाँ नजिकै जापान आएको फर्स्ट टाइम यो नजिकैको जङ्गल देख्दाखेरि चाहिँ कस्तो रमाइलो लागेको थियो मलाई। पानी पर्छ जस्तो छ गाइस, यस्तो कालो कालो भइरहेको छ। दामी। चाहिँ खाउनिसी यता ओसाका कटिसकेँ। यो चाहिँ ओसाकाको अर्को ओसाका पर्दैन, यता कोबे साइड पर्छ यो चाहिँ। सो अहिले चाहिँ राति भइसक्यो नि त है। मलाई चाहिँ विश्वासले वेट गरिरहेको छ अरे, अघिदेखि वेट गरेको उसले चाहिँ। सो हामी भेट्नेछौँ। यो एक वर्ष नै हामी यतातिर बसेँ नि त म, तर धेरै पछि आउँदा चाहिँ कस्तो अनौठो लागिरहेछ। यता माथिबाट पनि पुग्छ, तर म चाहिँ सिधा बाटो जान्छु। यहाँबाट चाहिँ मलाई नजिक पर्छ। अनि यसरी साइकलमा भिडियो खिच्दै हिँड्नु पनि एकदमै यहाँको लागि चाहिँ दामी छ होइन। मान्यता दिँदैन, तर मैले यस्तो गरिरहेको छु, मलाई चाहिँ नपकियोस्।
अनि जसरी मैले कानमा त्यो हेडफोन के भन्छ एयरपोर्ट लगाएको छु, एयरपोर्ट अनि हेडफोनहरू लगाउनु चाहिँ मिल्दैन यहाँनिर। लगायो भने चाहिँ जरिवाना तिर्नुपर्छ उहाँहरूले, पुलिसहरूले देख्यो भने चाहिँ। सो तपाईँहरू त्यस्तो नगर्नु होला, मैले गरेँ पनि त्यही हो। अनि अगाडि हेर्नु सक्नुहुन्छ यो बिच रोडमा टिक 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 परेको छ नि यो एउटा लाइन। यो लाइन चाहिँ के को लाइन हो भनेर चाहिँ मैले धेरैचोटि सोच्थेँ क्या, किन यस्तो राखेको होला, यो मुनि पाइप छ कि के छ भनेर सोच्थेँ क्या मैले। यसको कारण चाहिँ उयो रहेछ कि लाइक अब कति मानिसहरूले आँखा देख्नुहुन्न नि त, ब्लाइन्डम्यानहरूले, उहाँहरू चाहिँ यो लाइनमा हिँड्नु हुँदो रहेछ कि, मलाई थाहा थिएन। अब यहाँ चाहिँ एकछिन बस्नुपर्ने हुन्छ, रेड भइरहेछ, रेड लाइट भइरहेछ यहाँनिर। सो त्यही भएर नियम पालना गर्नुपर्ने हुन्छ। यहाँ नजिकै चाहिँ नेपाली पसल छ यता माथि चाहिँ, अनि पहिलाको सिटी अफिस चाहिँ यता पछाडि हो। पहिला हामी यता आउँथ्यौँ। पहिला सिटी अफिसबाट अब स्टार्टिङमा नयाँ आउँदाखेरि चाहिँ कति के के कुराहरू आउँछ नि त नगरपालिकाबाट, त्यो पेपरहरू आउँदाखेरि यस्तो टेन्सन लाग्थ्यो है, ला अब के आयो नगरपालिकाबाट, अब गएर चाहिँ बोल्नुपर्ने हुन्छ, के बोल्ने होला, बोल्नु पनि आउँदैन, त्यहाँ गएर के भन्ने होला त्यस्तो लाग्थ्यो कि, दशा लाग्थ्यो दशा स्टार्टिङमा। धेरै कुराहरू छ भाइ, अचम्म लाग्छ त्यो कुराहरू सम्झाले रमाइलो लाग्छ पहिला पहिलाको कुराहरू। कस्तो अप्ठ्यारो लाग्थ्यो त्यहाँ गएर बोल्नलाई, के भन्छ कि त्यो आएको कुराहरू पनि बिर्सिन्थ्यो क्या धेरै धेरै डराएर नि। अनि हुन त खासै त्यस्तो केही नहुने, तर पनि डराएरै आउँदैन थियो कि, सबै बिर्सिन्थ्यो भाषा नै। सो हेलो, फाइनली चाहिँ म आइपुगेँ। यो ठाउँ चाहिँ म धेरैचोटि हिँडेको छु। यहाँ पहिला पहिलाको मैले भिडियोहरू पनि धेरै बनाएको छु। अनि फर्स्ट टाइम हामी आएर खाएको केएफसी त्यहाँनिर हो। अनि हाम्रो साथी घर यताबाट जान्छ। यो बाटोमा पनि हामी धेरैचोटि हराएको छौँ, देख्न सक्नुहुन्छ। अनि म जानुपर्ने यता छ, मलाई विश्वास सायद यता वेट गरिरहेको होला, म यता जान्छु। अनि मैले फर्स्ट टाइम नेपालबाट आउँदाखेरि लसनमा चाहिँ एकजना नेपालको ब्रदर हुनुहुन्थ्यो क्या, काम गर्दै गर्दै देखेको, कस्तो प्राउड फिल हुने क्या स्टार्टिङमा नेपालीहरू देख्दाखेरि क्या। अहिले पनि प्राउड फिलै हुन्छ नेपालीहरूलाई भेट्दाखेरि देख्दाखेरि, तर त्यति बेला फर्स्ट टाइममा चाहिँ क्या अब सबै यहीँको मात्रै मान्छेहरू देख्ने, भाषा नबुझ्ने, अनि यहीँको मान्छेहरू मात्रै बोल्ने, कस्तो इरिटेट लाग्ने क्या यहाँको मान्छे देख्दाखेरि पनि, छ्या कति देखेको यिनीहरूलाई फिल हुने के स्टार्टिङमा। त्यो भएर अनि एकजना दुईजना नेपाली देख्दाखेरि कस्तो धेरै रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो, आफ्नै घरको फ्यामिली भेटे जस्तो फिल हुन्थ्यो स्टार्टिङमा चाहिँ मलाई चाहिँ। केएफसी यहाँ खाएको, अनि अस्मिले चाहिँ यहाँभित्र गएर म्याकडोनल्ड्स ल्याएर आउँदाखेरि चाहिँ अनि हामीले साइकलमा राखेको थियौँ म्याकडोनल्ड्स बाहिरै। अनि हामीले थाहा छैन कहाँ झऱ्यो कि कसले खाइदियो त्यही थाहा छैन कि स्टार्टिङमा हामी आउँदाखेरि चाहिँ। अनि त्यति बेला जाडो महिना थियो है, हामी कति टाढा कति टाढा बाटो हिँडेर पनि यहाँ नेपाली पसल जान्थ्यौँ क्या, जापानिज खानाहरू नमन परेर नेपाली पसलै जानुपर्थ्यो क्या हामीलाई चाहिँ। अनि हामीलाई चाहिँ फर्स्ट दिन ल्याएर चाहिँ यहाँ ब्याङ्कमा चाहिँ अकाउन्ट खोलिदिनु भएको थियो है ब्याङ्क। यो ठाउँमा फर्स्ट हाम्रो जापानको के भन्छ नि ठुलो सहर देखेको, ठुलो भवन देखेको, जापानीहरूसँग फेस टु फेस बोलेको यो बिल्डिङभित्र हो। अनि हामी यहाँनिर विश्वास र म फर्स्ट टाइममा यो भित्र विश्वास म अस्मि तिनजना, अनि विश्वास र मलाई चाहिँ टोइलेट लाग्यो के, अनि विश्वास र मलाई चाहिँ टोइलेट लाग्यो होइन, लाइक सुसु गर्न आयो। अनि त्यसपछि अब के गर्ने है, के भन्ने होला, एकजना नेपाली त हुनुहुन्थ्यो हुनु चाहिँ, तर पनि अब के भन्ने होला, कस्तो टेन्सन क्या अब। तर पनि त्यति भन्न त आउँथ्यो, टोइलेट कहाँ छ के छ भन्नु त्यति मात्रै आउँछ निहोङ्गो आउने भनेको हामीलाई चाहिँ। अनि कन्फिडेन्ट थिएन कि कति कुराहरू थियो, तर अब त्यो पढे लाइक भनेको बुझे पनि बोल्नु आउँदैन थियो कि, त्यो अब कन्भर्सेसन नभएर नेपालमा पढेको मात्रै हुन्छ नि त, हामी बोलेको हुँदैन। अनि त्यही भएर कस्तो अप्ठ्यारो लाग्ने क्या। अनि दुईजनाले हिम्मत गरेर एकजना जापानिज सेक्युरिटीलाई यहाँनिर यो ब्याङ्कको सेक्युरिटीलाई, अनि हामीले चाहिँ तैरे वा दोको देशका भनेर सोधेको कि पुरै फर्मल्ली हुन्छ नि, अनि त्यो मान्छेले चाहिँ हामीलाई गाइड गरेर यता पारी लग्नु भएको छ क्या, यहाँ पारीको टोइलेट लानुभएको थियो क्या। फर्स्ट टाइम यहाँ पारी गएर हामी टोइलेट युज गरेको, बाटो क्रस गरेर गएर अनि टोइलेटभित्र गयौँ होइन। टोइलेट पनि युज गऱ्यौँ, तर टोइलेट युज गरिसकेपछि कसरी फ्लस गर्ने भन्ने थाहा नभएको के, फ्लस गर्ने तरिका नआएर है। ठ्याक्कै विश्वासले फोन गर। म रेसोना गिङ्कोको अगाडि छु। कहाँ पो हो सेउ त मैले बिर्सिसकेँ। कतानिर हो सेउ मैले बिर्सिसकेँ। कता अरे? म रेसोना गिङ्कोको अगाडि छु, ब्याङ्ककै अगाडि छु।
आउन यता पछाडि पर्छ।
अझै पछाडि हो, मैले बिर्सिसकेको थिएँ। ल ल म आएँ। ठ्याक्कै विश्वासले कुरा विश्वासले मेरो कुरा गरेर विश्वासले फोन गर है। अनि गयौँ, कसरी फ्लस गर्ने थाहा छैन क्या अब। अनि अब त्यो पढ्नु पनि आउँदैन। अनि पिक्चर हेर्दै पिक्चर हेर्दै हामीले चाहिँ सबै भित्र टोइलेटभित्र कामहरू गऱ्यौँ। अनि त्यो कुरा अहिले सम्झिँदाखेरि यस्तो लाग्छ है, त्यति बेला रमाइलो लाग्छ। अनि उनीहरू अब नेपालमा त ठुल्ठुलो स्वरमा बोल्छ नि त, ब्याङ्कतिर पनि अब सबैतिर अलिक ठुल्ठुलो स्वरमा बोल्छ। यहाँको मान्छेहरू चाहिँ भित्र मान्छे छ कि छैन थाहा हुँदैन क्या, बोलेको पनि सानो स्वरले बोल्नुहुन्छ नि त। अनि उनीहरूले बोल्दा बोल्दै हामी पनि सानो स्वर क्या हुने क्या त्यो, अझ पनि त्यस्तै हुन्छ। अनि यो ठाउँमा चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। फर्स्ट इम्प्रेस भएको ठाउँहरू यो चाहिँ। पछाडि भनौँ, म चाहिँ यता पछाडि आएँ। अब कता हो मैले बिर्सकेछु हौ। यतै हो सेउ, यतै हो, यतै जस्तो लाग्छ, सेउ लेखेको छ। ए हो यतै हो। अनि मैले फर्स्ट टाइम जापानमा आएर लकी ड्र भरेर यहाँबाट चाहिँ 1100 रुपियाँ पारेको थिएँ, 100 रुपियाँ 300 रुपियाँको। त्यो लकी ड्र कस्तो परेको थियो हौ मेरो। म जापान आएको डेट, अनि मैले जापान आउनुको लागि ट्राई गर्दाखेरि डकुमेन्टहरू प्रोसेसिङ गर्दाखेरि सक्सेस भएको डेट, इक्जाम पास भएको डेट हालेको थिएँ क्या। त्यो डेटमा चाहिँ मैले लेखेको थिएँ ठ्याक्कै मलाई त्यसमा मैले 1100 परेको क्या मेरो। यही मेरो फर्स्ट टाइम मैले पढेको। त्यसपछि कति धेरै भरेँ नि, पढ्दै परेन। सो मैले चाहिँ विश्वासलाई भेटिसकेँ यहाँनिर। आम्बो konnichiwa.
元気
元気どう元気元気あー、久しぶりですね。
遅いわ。元気です。電車で
うん、自転車でयहाँばっかり来たよ。
पानी पर्छ हो?
7 बजे पानी पर्छ अरे। लङ टाइम बस्छ है यहाँनिर। तिमीहरू मात्रै नगर्ने। आयो, हामी चाहिँ भेटिसक्यो। म अघि के गरेको थाहा छ ब्याङ्क अगाडि तिम्रो र मेरो स्टोरी भन्दै थियो क्या, हामी फर्स्ट टाइम आएको भनेर चाहिँ।
के गर्यो?
त्यति बेला चाहिँ अब तोइरेवा दोको देशका भनेर हामी दुईजनाले सोधेको, टोइलेटभित्र गएको थाहा नभएको कुराहरू भन्दै थियो क्या। ठिकै तिमीले फोन गर्यौ।
कहाँ सोध्यो हामीले?
फर्स्ट टाइम आउँदा।
ए, त्यो गिङ्कोमा बनाउँदा।
या अब कहाँ जाने?
ए।
सो अनि भेट भयो हाम्रो, अनि हाम्रो काम पनि सकियो। अनि त्यही भएर म चाहिँ अहिले फर्किँदैछु। अनि यहाँ देख्न सक्नुहुन्छ हल्का पानी परिरहेको छ अहिले, हल्का होइन कति ठुल्ठुलो पानी परिरहेको छ। अनि त्यो वेदरको त्यो मा हेर्दाखेरि चाहिँ वेदरमा चाहिँ अब हेर्दाखेरि चाहिँ पानी ठुलो पर्ने भनिरहेको छ। सो त्यही भएर चाहिँ म यहाँबाट एकदमै चाँडो पुग्नुपर्ने हुन्छ। मलाई यहाँबाट घर पुग्नलाई 10-15 मिनट लाग्छ। म साइकलमा छु, मेरो छाता पनि छैन। छाता हिजो मैले हराएँ, थाहा छैन कहाँ राखेँ, मलाई पनि थाहा छैन। हिजो बोकेर गएको, घर आउँदाखेरि थाहा थिएन। घर आउने बेलामा हिजो सम्झेको थिएँ, त्यही भएर अब गएर एउटा छाता पनि लिनु छ, नत्र म भोलि काम जाँदाखेरि मलाई एकदमै गाह्रो हुन्छ। सो त्यही हो, विशेषसँग भेट भयो अनि काम पनि भयो, आधी भयो आधी भएन काम पनि। अब चाहिँ यहाँबाट चाहिँ ऊ गइसक्यो।
पानी पऱ्यो नि त, त्यही भएर अनि हामी एकछिन रोकेर केही खाऊँ भनेको थियौँ, पानी पर्न थाल्यो, त्यही भएर पनि अनि म चाहिँ घर हिँडिहालेँ। अनि ऊ पनि उसको घर गयो। अनि त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले देख्नु सक्नुभयो होला, ऊ चाहिँ इन्डोनेसियाको साथी हो। पहिला भ्लगमा पनि मैले सँगै भ्लग गरेको छु, उसँग दुईवटा भ्लग छ मेरो। अनि पहिला सँगै काम गरेको थियौँ एक महिना जस्तो, त्यहाँदेखि चिनेको, अनि त्यहाँ भेट्यो, त्यही हो उहाँ चाहिँ। अनि त्यही हो। सो अब चाहिँ यहाँबाट चाहिँ म घर जानुपर्ने हुन्छ। So thank you so much तपाईँहरू सबैजनालाई है, मेरो भिडियो हेरिदिनु भएकोमा। अनि कतिजनाले सधैँभरि हेरिदिनुहुन्छ, रेगुलर वाचहरू गरिदिनु त्यसको लागि धन्यवाद। अनि कति कुराहरू मैले नसकेको, मैले नजानेको, मैले नभएको कुराहरूलाई चाहिँ कमेन्ट गरिदिनुहुन्छ पर्सनल पनि, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सो त्यही हो। अनि फेरि पनि अब नेक्स्ट अर्को भ्लगमा भेटौँला है। So bye bye.